नमस्ते। पछिल्लो अवस्थामा नेपालमा इलेक्ट्रिक स्कुटरप्रतिको चासो र आकर्षण एकदमै बढिरहेको छ। तर यसै प्रसङ्गमा इलेक्ट्रिक स्कुटर कसरी खोज्ने, कसरी रोज्ने भन्ने विषय पनि एउटा अन्यलको विषय पनि हुनसक्छ। किनभने पेट्रोल भेरिएन्टमा बानी परिसकेको हामीलाई इभीमा भर्खर भर्खर स्विच हुनको लागि सबै जानकारी छैन। यो भिडियोमा मैले तपाईँहरूलाई अन्य जानकारी भन्दा पनि विशेष गरी रेन्जको कुराहरू लिएर उपस्थित भएको छु। पहिलो प्रश्न सोरुममा जाने बित्तिकै स्कुटरले रेन्ज कति दिन्छ भन्ने प्रश्न हुन्छ। तर कम्पनीहरूले स्ट्यान्डर्ड रेन्ज भन्ने गर्छन्। स्ट्यान्डर्ड भनेको एकजना व्यक्ति इको मोडमा 40को अथवा 35को स्पिडमा सम्म बाटोमा चलाउँदा आउने रेन्जलाई स्ट्यान्डर्ड टेस्टमा आउने रेन्ज भनिन्छ। तर हामी काममा दौड्दा त त्यो खालको रेन्ज नआउन पनि सक्छ, किनभने एक नम्बर मोडमा चलाउने, 40को स्पिडमा चलाउने भन्ने त हुँदैन। हामी त दुई नम्बर मोडमा, तिन नम्बर मोडमा, एकजना नभएर दुईजना, सम्म बाटो नभएर उकालो बाटो, होइन, विभिन्न परिस्थितिमा हामीले स्कुटर चलाउनु पर्ने हुन्छ। तर हामीले कसरी थाहा पाउने त कति रेन्ज दिन्छ भन्ने कुरा भन्ने विषयमा म अलिकति केही प्रश्न पार्न चाहन्छु। इलेक्ट्रिक स्कुटरमा ब्याट्री प्रयोग भएको हुन्छ। त्यो ब्याट्रीको प्याक अथवा साइज जति ठुलो छ त्यसले त्यति धेरै रेन्ज दिन्छ। जस्तो भनौँ 72 भोल्ट 20 एम्पियरको ब्याट्री छ भने जति रेन्ज दिन्छ, 72 भोल्ट 40 एम्पियरले त त्यसको भन्दा डबल रेन्ज दिने भयो, होइन? त्यसैले ब्याट्रीको प्याक कति छ भनेर सोध्ने गर्नुहोला। ब्याट्रीको प्याक कसरी पनि थाहा हुन्छ भने जस्तो 72 भोल्ट 20 एम्पियर भन्दा 72 भोल्ट 30 एम्पियरकोले बढी दिने भयो, 72 भोल्ट 30 एम्पियरले भन्दा 72 भोल्ट 40 एम्पियरले बढी दिने भयो। तर कतिपय अवस्थामा किलोवाट आवरमा पनि लेख्ने गरिन्छ ब्याट्री प्याक कति भनेपछि। जस्तो भनौँ न यो हाम्रो लङ रेन्जको 9.6 किलोवाट आवर छ, होइन? जस्तो यो अलिकति सर्ट रेन्जको छ स्कुटरको E3, यसमा चाहिँ 2.74 किलोवाटको ब्याट्री छ। अब यो कसरी पत्ता लगाउने त? यो कतिपय इलेक्ट्रिक स्कुटर बेच्ने व्यक्तिलाई पनि थाहा छैन है। यो सबैको लागि पनि उपयुक्त हुन्छ। 72 भोल्ट 20 एम्पियरको ब्याट्री छ भने 72 इन्टु 20 गर्नुहोस् त कति आयो? 1440 आयो। भनेपछि 1.44 किलोवाट आवरको ब्याट्री प्याक भयो। त्यस्तै 72 भोल्ट 40 एम्पियरको छ भने 72 इन्टु 40 गर्नुहोस्, कति आयो? 2.8 समथिङ आउँछ, होइन, किलोवाट। त्यसरी चाहिँ जति किलोवाट बढी भयो त्यति ब्याट्रीले रेन्ज बढी दिन्छ। जस्तो यो स्कुटरको E3 छ, यसमा 72 भोल्ट 38 एम्पियरको ब्याट्री छ। यसले प्र्याक्टिकल्ली दिने भनेको लगभग 80-90को रेन्ज हो है। तर कम्पनीले के भन्छ, 120 किलोमिटर भनेर स्ट्यान्डर्ड टेस्ट गरेको हुन्छ। 72 भोल्ट 32 एम्पियरको ब्याट्री भएको अर्को कुनै कम्पनीले ठुलो 150 किलोमिटर रेन्ज भनेर पनि बोर्ड लगाएर बसेको हुनसक्छ। त्यहाँनिर चाहिँ ग्राहक चाहिँ सचेत हुन जरुरी हुन्छ। त्यो कम्पनीले 150 भन्यो, त्योभन्दा ठुलो ब्याट्रीमा यो कम्पनीमा आउँदा 80-90 भन्यो, तपाईँलाई त फेरि त्यो 150 किलोमिटर राम्रो लाग्न सक्छ। त्यसरी नझुक्किनु होला। ब्याट्री कति भोल्ट कति एम्पियर, जति धेरै एम्पियर त्यति धेरै रेन्ज। त्यसरी चाहिँ रेन्ज छुट्याउने गर्नुहोला। र अर्को कुरा, सामान्यतया 2000 अथवा 3000 रेटेड पावरको स्कुटरले राम्रै रेन्ज दिन्छ। तर पावर चाहियो भने तपाईँ के गर्नुहुन्छ, 4500, 5000, 6000 वाटको मोटर खोज्नुहुन्छ। मोटरको पावर जति धेरै भयो रेन्ज फेरि त्यति कम हुन्छ है। फेरि त्यो पनि क्यालकुलेसन गर्न जान्नुपर्छ। भनेको मतलब जति पावरफुल मोटर त्यति कम रेन्ज। भनेको मतलब 100 सिसीको मोटरसाइकलले भन्दा त 150 सिसीको मोटरसाइकल धेरै तेल खान्छ भनेको जस्तै हो। टेक्नोलोजी लगभग मिल्दोजुल्दो नै हुन्छ। हामीले खालि यसलाई क्यालकुलेसन गर्न मात्रै जान्नुपर्छ। यसमा म अर्को कुरा के जोड्न चाहन्छु भने जस्तो यो 9.6 kilowatt hour battery भएको, 9.6 किलोवाट आवर ब्याट्री भएको यो स्कुटरले स्ट्यान्डर्ड टेस्टमा 400 किलोमिटर दियो भनेर मैले भिडियो बनाउँदाखेरि एकजनाले के कमेन्ट गर्नुभएको थियो भने जति गफ लगाए पनि 150 किलोमिटरभन्दा दिँदै दिँदैन भनेर भन्नुभयो। अब बिचरा उहाँलाई के थाहा 9.6 किलोवाट आवर ब्याट्री भनेको कति हो र कति दिन्छ भन्ने उहाँलाई के थाहा। हो, उहाँ जस्तै नलेज नभएको तर आफूलाई एकदम जान्ने सुन्ने ठान्ने मान्छेलाई नै हो बजारमा ठगिने, बजारले ठग्ने। त्यसले गर्दाखेरि यस्ता टेक्निकल कुराहरू जान्नु जरुरी हुन्छ। इलेक्ट्रिक स्कुटर सम्बन्धी अझै पनि धेरै कुराहरू छ, यसको प्राविधिक पक्षहरू जान्नुपर्ने। त्यसको विषयमा म फेरि अन्य भिडियोहरूमा पनि भन्दै जानेछु। यो भिडियोमा तपाईँलाई लागेको केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला, म त्यसको पनि जवाब दिँदै जानेछु। धन्यवाद।